सबैलाई welcome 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 to Discover Ravangla venue Chojo Lake हो। फाइनली भोलि 11 अप्रेल 2025देखि डिस्कभर रावङलाको यो छोजो परिसरमा भेन्यू छोजो लेकमा हाम्रो कार्यक्रम भव्य रूपमा भइरहेको छ र त्यस कारणले गर्दा सम्पूर्ण जति पनि लोकल टुरिस्ट भयो, हाम्रो डोमेस्टिक टुरिस्ट भयो, विदेशबाट आउनुभएका सम्पूर्ण टुरिस्टलाई साथै सिक्किमका जति पनि हाम्रो अति प्रिय आमा बाउ, दाजुभाइ, दिदीबहिनी सबैलाई म एसडिएम कम यस फेस्टका चेयरम्यानको तर्फबाट यस परिसरमा स्वागत जनाउन चाहन्छु। किनकि यो डिस्कभर रावङलाको थेममा हाम्रो रावङ राम्रो रावङ, हाम्रो दक्षिण लक्षणै लक्षण अनि हाम्रो दक्षिण रावङको लक्षणहरू हाम्रो मेनाम लेक छ, बुद्ध पार्क छ, रालङ मोनास्ट्री छ, फल्स छ, नेचुरल रिसोर्सेसहरू पुरा छ। यतापट्टि हेऱ्यो भने हाम्रो ऐतिहासिक दोलिङ मोनास्ट्री छ, मामरु गुम्पा छ, साई मन्दिर छ। यो सबैलाई तपाईँहरू आएर सम्पूर्णले घुमेर हेरेर तपाईँहरूले मजा लिइदिनुहोस् भनी म हार्दिक स्वागत जनाउन चाहन्छु। त्यस्तै प्रकारले भोलिदेखि हाम्रो साङ्गीतिक कार्यक्रम पनि सुरु भइरहेको छ। साङ्गीतिक कार्यक्रममा हाम्रा पूर्ण राई अनि दाजुभाइका टिमहरू आएर हामीलाई उहाँहरूको प्रस्तुति दिनेछ। यसमा कुनै पनि फिस, इन्ट्री फिसहरू लाग्ने छैन। 11देखि 16सम्म हाम्रो फ्री अफ कस्ट हो। त्यस कारणले गर्दा तपाईँहरू निर्धक्क भएर हाम्रो कार्यक्रमलाई सफल तुल्याइदिनुहोस् भनी म निमन्त्रणा गर्दछु। साथै भोलिदेखि हाम्रो इन्टरनेसनल लेभलको दिनमा 5-5वटा म्याच हुनेछ। त्यसमा विभिन्न राज्यबाट साथै देश विदेशबाट, हाम्रो थाइल्यान्डबाट, नेपालबाट पनि हाम्रो प्लेयर्सहरू, इन्टरनेसनल लेभलको प्लेयर्सहरू आएर हामीलाई मनोरञ्जन गर्नेछ। सबै खेल प्रेमीलाई पनि म स्वागत जनाउन चाहन्छु र सम्पूर्ण सिक्किमवासीहरूलाई पनि म हार्दिक हार्दिक स्वागत जनाउन चाहँदछु। यसमा विशेष यो सबै कार्यक्रमलाई हाम्रो सम्माननीय मुख्यमन्त्रीले हाम्रो डिस्कभर रावङलालाई फर्स्ट प्रायोरिटी दिएर हाम्रो यो भेन्यू छोजो लेकमा उहाँले हामीलाई यसरी
अपर्च्युनिटी
ठुलो मौका दिनुभएको छ र यसमा हाम्रा म आयोजक कमिटीको चेयरम्यानको तर्फबाट साथै रावङलावासीको तर्फबाट सम्पूर्णको तर्फबाट हाम्रो अति ठुलो विशाल हृदय भएको हाम्रा सम्माननीय मुख्यमन्त्रीलाई म धन्यवाद दिँदछु।